पुस 5 गते मानव सेवा आश्रम पोखरा हेम्जाको निमन्त्रणामा आश्रम अवलोकनको क्रममा वर्षौं पहिला छुटेका साथी कुल प्रसाद ढकालसँग गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकको भेट भयो।
के नाम हो तपाईँको?
कुल प्रसाद ढकाल।
तिमी यहाँ छौ?
हजुर।
मलाई चिन्यौ?
बाल्यकालमा सँगै हिँडेका खेलेका साथी करिब 13 वर्ष पहिले हराएको सुनेका पाठकले एकाएक मानव सेवा आश्रममा ढकालसँग भेट हुँदा आफूलाई सम्हाल्न सक्नु भएन। मन्त्री पाठकलाई आश्रममा देखेपछि ढकाल आफैले नमस्कार गर्दै बोलाउनु भएको थियो। सोधपुछ र कुराकानीको क्रममा ढकाल आफ्नो बाल्यकालको साथी भएको थाहा पाएपछि मन्त्री पाठक भावुक बन्नुभयो। 13 वर्ष पहिले हराएका ढकालको मन्त्री पाठककै पहलमा परिवारसँग पुनर्मिलन भएको छ। आर्थिक अवस्था कमजोर रहेका बागलुङ नगरपालिका वडा नम्बर 12 अमलाचौरका ढकाल एकाएक सम्पर्क विहीन भएपछि उहाँका श्रीमतीले छोराछोरी लिएर उनीहरूलाई हुर्काउन बढाउन माइती पुग्नु भएको थियो। ढकालको परिवारको खोजी गर्ने क्रममा चितवनमा रहेको पाएपछि पुस 16 गते मन्त्री पाठकले परिवारसँग पुनर्मिलन गराउनु भएको छ।
विशेष गरेर कृष्ण प्रसाद ढकालज्यूको साथी कृष्ण प्रसाद पाठकज्यू माननीय स्वास्थ्य मन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ उहाँकै साथमा चाहिँ आज बुवालाई चाहिँ लिएर जाँदै हुनुहुन्छ। परिवार उहाँलाई यो
अब राम्रोसँग घर जाने है, घरमा बस्ने, मिलेर बस्ने है, घर कुरेर बस्ने। बुढेसकाल पनि लागिसक्यो होइन। ल
सबैजनाले जोरदार ताली बजाइदिनुहुन्छ। विशेष।
एकजना व्यक्ति जो आजभन्दा धेरै वर्ष पहिले 12-13 वर्ष पहिले घरबाट बाहिरिनु भयो, घरको परिवारले आश मेटिसकेको अवस्था थियो र मानव सेवा आश्रमले मेची काम महाकाली अभियानको क्रममा गत वर्ष बागलुङको मालडुङ्गाबाट उहाँलाई सडकबाट उद्धार गरेर ल्याउनु भएको रहेछ। मैले यस मानव सेवा आश्रममा यहाँका आश्रितहरूको स्वास्थ्य अवस्था बुझ्नको निमित्त यस आश्रममा आउने क्रममा मैले उहाँलाई यहाँ भेट्न पुगेँ। मैले त उहाँलाई चिन्न सक्ने अवस्था थिएन, किनभने मैले कल्पनै गरेको थिएन, मैले त उहाँ जीवित हुनुहुन्छ भन्ने लागेकै थिएन र उहाँले मलाई आफूलाई चिन्नुभएछ। पछि दोहोरो कुरा हुँदा उहाँ बागलुङको अमलाचौरको व्यक्ति हुनुहुँदो रहेछ। उहाँसँग मैले बाल्यकालमा सँगै हिँड्ने, सँगै डुल्ने त्यो खालको एउटा बाल अवस्थाको साथी पनि हुनुहुन्थ्यो र उहाँलाई मैले आश्रममा भेटेँ। भेटिसकेपछि मैले तत्कालै उहाँको आफन्तहरूलाई यहाँ आश्रमबाट मैले खबर गरेँ र आफन्तहरूले उहाँको श्रीमतीको नम्बर दिनुभयो। उहाँ चितवनको टाढीमा बस्ने हुनुहुँदो रहेछ। उहाँ आर्थिक अवस्थामा अत्यन्त कमजोर मान्छे हो र उहाँ जब घरबाट बाहिरिनुभयो, बाहिरिसकेपछि आफ्ना सानो बच्चा छोरा र छोरीलाई लिएर उहाँ माइतीको चाहिँ शरणमा पुग्नुभयो। जेला मजदुरी गरेर दुईटा बच्चाहरू छोरा र छोरीलाई उहाँले पढाउनु भयो। अहिले बाबुले डिप्लोमा अध्ययन गर्दैछन्, नानीले पनि डिप्लोमा अध्ययन गर्दै रहेछन् र मैले उहाँहरूलाई डाकेर आज परिवारको मिलन भएको छ। यो सबैभन्दा खुसीको क्षण छ। उनी मानसिक रूपमा, शारीरिक रूपमा अत्यन्त कमजोर अवस्थामा रहेका छन्। अब परिवारले आफ्नो बाउलाई, आफ्नो श्रीमानलाई घरमा लाने, स्याहार सम्भार गरेर राख्ने, उनले पनि अब मैले यसरी हिँड्नु मेरो गल्ती थियो, म हिँडिहालेँ, अब म घरमै बस्छु, परिवारसँग बस्छु भन्ने चाहिँ कुरा मसँग गर्नुभएको छ। आजबाट उहाँहरूको परिवारको मिलन भएको छ।
अब कस्तो लागिरहेछ त हजुरलाई?
खुसी लाग्यो।
खुसी लागेको छ? अब त सँगै घरमा मिलेर बस्ने, सबै कुराहरू राम्रोसँग।
अब घरमा मिलेर बस्नुभयो भने आनन्दले राम्रोसँग बस्ने हो भने राम्रो हुन्छ। अब।